नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा बनेको संसदीय छानबिन विशेष समितिले 3.5 महिना लगाएर तयार पारेको प्रतिवेदन संसद सचिवालयमा बुझाएको छ। सहकारीका विषयमा संसदमा चर्को आवाज उठेपछि सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न एमालेका सांसद सूर्य थापाको नेतृत्वमा विशेष समिति बन्यो। प्रतिवेदनमा नेपालभरिका 40वटा सहकारी संस्थाको बचत अपचलनमा प्रत्यक्ष र अप्रत्यक्ष जोडिएका व्यक्तिहरूलाई कारवाही गर्न सिफारिस गरेको छ। 3.5 महिना लगातार समितिले गरेको अनुसन्धानका क्रममा सहकारीबाट पैसा ल्याउने प्रक्रियामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नदेखिए पनि गोर्खा मिडियाको प्रबन्ध निर्देशक र साझेदारीको हैसियतमा उक्त मिडियाको खर्च गर्ने प्रक्रियामा उनको संलग्नता रहेको समितिले निष्कर्ष निकालेको छ। गोर्खा मिडिया प्रणाली मार्फत भएका आर्थिक गतिविधिमा संलग्न भएको कारण आर्थिक अपचलनको जिम्मा रवि लामिछानेले पनि लिनुपर्ने समितिको ठहर छ। समितिले नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङमाथि पनि थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। समितिले 66वटा बैठकमा 55 जनासँग सोधपुछ गरेको थियो। समितिले विभिन्न 40वटा सहकारी संस्थाहरूमा भएको बचत रकम अपचलन देखिएका कैयौं व्यक्तिहरूमाथि अनुसन्धान र कारवाही गर्न सरकारलाई सिफारिस गरेको छ। ती सहकारी संस्थाहरू प्रत्येकबाट 1 अर्ब रुपियाँभन्दा बढी अपचलन भएको निष्कर्ष निकालेको छ। सहकारी संस्थामा देखिएको समस्या कुन स्तरको हो, सहकारी समस्या समाधान गर्न कसरी सकिन्छ, आजको बहस यसैमा केन्द्रित हुनेछ। आजको हाम्रो छलफलमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजन, त्यसैगरी नेकपा एमालेका सांसद दयालबहादुर साई र अर्थविद विश्लेषक प्राध्यापक डाक्टर गोपीलाल नेउपाने। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म छलफलको प्रारम्भ चाहिँ राजन सरबाट गर्न चाहन्छु। जस्तो संसदीय छानबिन समिति विशेष गरी सहकारीका विषयमा बनेको छानबिन समितिले प्रतिवेदन संसद सचिवालयलाई बुझायो। यस पछाडि बाहिर के चर्चा भइरहेको छ भने राजसभाका सांसदहरूले रवि लामिछानेले क्लिन चिट पाउनुभयो भनेर बाहिर बोलिनु भएको छ, तर एमाले र काङ्ग्रेसले उहाँमाथि कारवाही गर्नका लागि सिफारिस भएको भन्नुभएको छ। यो अलिकति दुविधा जस्तो भयो नि, भएको के हो, के प्रतिवेदन चाहिँ आएको अलिकति क्लियर पार्नुहोस् त।
सम्मानित सदनले हामीलाई सर्वसम्मत रूपमा 4 बुँदे कार्यादेशसहित 3 महिनाको कार्यावधि तोकेरै हामीलाई काम गर्ने जिम्मेवारी प्रदान गरेको थियो। यो अरू समिति जस्तो विगतका अरू समिति उपसमिति जस्तो पनि थिएन, किनकि सहकारी क्षेत्रसँग सम्बन्धित समस्या, त्यो पनि 71 लाख सेयर सदस्य, अरबौँको अपचलनसँग सम्बन्धित विषय थियो। सहकारी ठगहरू पत्ता लगाउने कुरा, सहकारीको अपचलन पत्ता लगाउने, समस्या पत्ता लगाउने, समाधानका उपायहरू खोज्ने महत्त्वपूर्ण जिम्मेवारी भएकै नाताले गर्दा हामीले असाध्यै जनउत्तरदायित्व जवाफदेहीसँग सम्बन्धित विषय पनि थियो। त्योसँग सम्बन्धित रहेर हामीले अध्ययन, अनुसन्धान, सोधपुछ, बयान, पीडित, पीडक, होइन, विशेषज्ञ, विज्ञहरू, विगतका न्यायिक आयोगहरू, समितिहरू र सरकारी चाहिँ संरचनाहरू अथवा गैर सरकारी सबैसँग हामीले परामर्श, छलफल, बयान र सोधपुछका आधारमा एउटा खालको चाहिँ हामीले अब र मेटेरियल तयार गरेर त्यसैलाई हामीले सुझाव र निष्कर्षको रूपमा र प्रतिवेदन यो पटक हामीले वित्तीय विश्लेषण पनि 40वटा सहकारीको त वित्तीय विश्लेषणसहित सहकारी ठगी प्रकरणमा को को संलग्न छन्, रामबार श्यामबार, कसलाई कति कारवाही गर्ने, कसको अपचलन कति छ भनेर पनि होइन हामीले करारमै विषय विज्ञहरू अथवा चाहिँ चार्टर एकाउन्टेन्ट नियुक्ति गरेर, कानुन व्यवसायी नियुक्ति गरेर अध्ययन, गम्भीर अध्ययन गरेर 3 महिनामा 66वटा बैठक राखेर 73 घन्टासम्म, पछिल्लो त 73 घन्टासम्म हामी कोही पनि सुतेनौँ होइन, खाना बस्न सिंहदरबार त्यहीँ केही नखाइकन सबै गरेर मेहनत गरेर हामीले दिएका छौँ। तपाईँले जहाँसम्म जोड्नुभयो यो विषयवस्तुको उठान चाहिँ सरकारबाट निस्किने त नेपाली कङ्ग्रेसको तर्फबाट रवि लामिछाने केन्द्रित थियो। सहकारी ठगै हो, हामीसँग प्रमाण छन् होइन, कुनै पनि हालतमा रवि लामिछानेलाई चाहिँ कानुनको दायरामा ल्याउनुपर्छ होइन, होइन चाहन्थे होइन, त सदनमा अवरोध गरे, नियमित उठान गरे।
भन्नु खोजेको काङ्ग्रेस र एमालेहरू चाहिँ रवि लामिछानेलाई सहकारी ठग भनेर प्रमाणित गर्न चाहन्थे।
त्यसो नेपाली कङ्ग्रेसकै दल हाम्रो त के थियो भने संवैधानिक निकायहरू छन्, हामीसँग अख्तियार प्राप्त संस्थाहरू छन्, अख्तियार प्राप्त संस्थाहरूबाट हामीले चाहिँ अब अनुसन्धान प्रक्रिया सुरु गरौँ भनेको होइन, समिति नै चाहिन्छ भनेपछि चाहिँ अन्तिममा हामीले एउटा समिति बनायौँ। संसदीय छानबिन समिति सामान्य सदनले सर्वसम्मतले बनायो, हामी पनि गयौँ। र पछिल्लो समय सहकारी ठगी प्रकरणमा चाहिँ रवि लामिछाने तथ्य र प्रमाणले रवि लामिछानेको संलग्नता पुष्टि हुने देखिएन, किनकि उनी सहकारीको सञ्चालक भएन, व्यवस्थापक थिएनन्, सेयर सदस्य थिएनन्, संरक्षक थिएनन् र सहकारीबाट प्रत्यक्ष उनले चाहिँ पुँजी लिएको कहीँ देखिएन। र कहाँ देखियो भन्दाखेरि सहकारी ठगी प्रकरणमा जीबी राईको संलग्नता देखिन्छ, 7वटा सहकारीमध्ये 5वटा सहकारीबाट होइन, सूर्यदर्शन, स्वर्ण लक्ष्मी, सहारा, समानता र सुप्रिम सहकारीबाट चाहिँ त्यहाँ लोन प्रवाह कहाँ भयो? गोर्खा मिडिया नेटवर्क प्रणालीमा भयो। गोर्खा नेटवर्क प्रणालीमा पैसा पुर्याउने काम जीबी राईले गरे, भरिया जीबी राई भए। त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको पैसाको परिचालन चाहिँ कसले गरे, खर्च कसले गरे भन्दा रवि लामिछानेले गरे। भनेपछि गोर्खा मिडिया नेटवर्क प्रणालीमा गैर कानुनी पुँजी प्रवाह भयो, त्यो गैर कानुनी पुँजी परिचालन चाहिँ रवि लामिछानेले गरे। त्यस कारण के भयो, यो गैर कानुनी कदम हो भनेर हामीले त्यसलाई गैर कानुनी कदम भएको हुनाले कानुनी कारवाही
सिधा भन्दा चाहिँ रवि लामिछाने सहकारी प्रकरणमा उहाँ दोषी भन्ने कुनै आधार देखिएन,
हो। सहकारी ठगी प्रकरणमा उनको संलग्नता देखिएन, तथ्य र प्रमाणले भेटेन, होइन?
ठगी प्रकरणमा देखिएन। जस्तो राजसभाका सांसदहरूले भने जस्तो उहाँले क्लिन चिट पाउनु भएको भन्ने देखिन्छ।
होइन, मैले यहीँ भने त्यो सहकारीबाट गएको पुँजी जति पैसा देखियो, अब रवि लामिछानेको 14 महिनाको अवधिमा 14 महिना उनी त्यहाँको चाहिँ प्रबन्ध निर्देशक एमडी म्यानेजिङ डाइरेक्टर भएका छन्। त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीको त्यो अवधिमा 65 करोड पुँजी प्रवाह भएको देखिन्छ। त्यो 65 करोड पुँजी सहकारी मार्फत पुगेको देखिन्छ, तर उनले लगेको देखिँदैन। लानेको भन्दा जीबी राई। र त्यहाँ पुगेको पुँजीको परिचालन चाहिँ एउटा चेकमा 40 लाखको चाहिँ चेकमा जीबी राईले हस्ताक्षर गरेको भेटियो, अरू सबै के गरिन्छ रवि लामिछाने मार्फत उनको चेक मार्फत के भएको छ त्यो पुँजी चाहिँ परिचालन भएको छ। भले तलब भत्ता के के भनेका छन् त्यहाँ पनि एउटा कुरा छ। र गोर्खा मिडिया नेटवर्क प्रणालीको उनी प्रबन्ध निर्देशक मात्र होइन, कर्मचारी त हुनैन, महिना 5 लाख पछि 6.5 लाख 7 लाखसम्म तलब खा देखिन्छ अडिट रिपोर्ट हेर्दाखेरि। तर उनी के भए पछि सेयर चाहिँ एउटा हामीले चाहिँ के भन्छ त्यहाँ उहाँले उहाँको भाषामा होइन, उहाँले चाहिँ अब एउटा स्विट सेयर भनेर 15% मैले लिएँ भनेको छ, त्यो देखिन्छ, लिएको भन्छ, मैले पैसा लिने र दिने गरिनँ भने उहाँको बयानको कुरा छ। तर भौचर के भेटियो भन्दाखेरि ग्लोबल आइएम ब्याङ्कमा डिपोजिटै गरेको त्यो 15% मैले त्यहाँ जोड्न खोजेँ, सक्न खोजेँ मैले भने त्यो कारणले गर्दा उहाँको ब्याङ्कमा भौचर देखिन्छ, तर बयानमा मैले 1 रुपियाँ पनि चाहिँ हालेको छैन भनिन्छ।
ओके, म अझै तपाईँसँग क्लियर बनाउन आउँछु।
त्यो बयान र प्रमाणबिच अन्तर्विरोध।
त्यहाँ चाहिँ देखियो।
त्यसपछि हाम्रो सहकारी ऐनले के देखिन्छ भनेदेखि कम्पनी ऐनले पनि के देखिन्छ भने यो हामीले भने उहाँले भने जस्तो स्विट सेयरको व्यवस्था छैन हाम्रो, अन्य व्यवस्था छैन।
ओके, म अलिकति तपाईँसँग आउँछु, यो विषय अझै क्लियर बनाउन आउँछु।
मैले सक्ने होइन, त्यस कारण मैले जोड्न खोजेँ। त्यस कारण के भने कम्पनी ऐन अन्तर्गत पनि उहाँको कमजोरी गैर कानुनी देखिन्छ, सहकारीमा सेयर सदस्यसँग सम्बन्धित प्रश्न पनि कमजोरी देखिन्छ, जुन जुन संलग्नता देखिन्छ। तर गैर कानुनी गतिविधि गोर्खा मिडिया प्रणाली मार्फत गऱ्यो भने हामीले चाहिँ अब लेखेका छौँ। तर थप अनुसन्धानको माग किन गर्छ भन्दाखेरि उनले जे जे भनेका छन् यो उनी इन्कारी बयान दिएका छन्, बयान र प्रमाण मिलेन, किन उहाँको चेकको अधकट्टी हामीसँग आइपुगेको छ।
बयान र प्रमाण मिलेन, यो तपाईँको निष्कर्ष।
हो हो,
ओके, म तपाईँको आउँछु। अब दया सर, तपाईँले नि संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदन तयार त्यो पढ्नुभयो होला, अध्ययन गर्नुभयो होला। यो प्रतिवेदन तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? विशेष गरी यो जसरी बाहिर चर्चा आएको छ, अघि मैले उहाँलाई प्रश्नको सवालमा भने कसरी लिनुहुन्छ?
अब यो नैतिक प्रश्न रवि लामिछानेमाथि आयो। किन भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी यी पार्टी केही पनि होइनन्, हामी आयौँ तिमी गइहाल भन्ने पार्टीको नेता कस्ता रहेछन् त भन्दाखेरि समस्याको पोका होइन। हामी यी तिन पार्टी चाहिँ अहिले मान्छे भन्छन् कि
होइन, राजन सरले भन्नुभयो त जस्तो सहकारीको प्रकरणमा ठगी भन्ने सवालमा उहाँलाई ठ्याक्कै दोषी करार गर्ने चाहिँ कुनै आधार देखिएन भनेर भन्दै हुनुहुन्छ त।
अब उहाँले भन्नुभयो होइन, अब गर्ने राज्यको इच्छा शक्ति हो भने होइन, परमाले उहाँले पनि भन्नुभयो त।
मैले भने होइन, प्रमाणले भनौँ।
किन भन्दाखेरि एक ग्लोबल आइएमआईको चेक म हुँ होइन भन्नुहुन्छ, फेला पऱ्यो भन्नुभयो।
हो,
अब त्यसैले के देखायो भन्दाखेरि राज्यको इच्छा शक्ति हुने हो भने होइन, राज्यको इच्छा शक्ति हुने हो भने रविजीको जो पार्टी, अहिले म त के भन्छु भन्दाखेरि रविजी र बालेनजीको भोटको आधार भनेको के रहेछ भन्दाखेरि उहाँहरू कुनै प्रचण्ड जस्तो ठुलो वैचारिक बीपी र मदन भण्डारी प्रचण्डको आफ्नो एउटा विचार छ नि त होइन। त्यसै यी तीन विचारसहितको राजनीतिका पार्टीलाई डिलिट गर्छु भन्ने व्यक्ति कस्ता रहेछन् भन्दाखेरि जीबी राईले फोहोर गरेको फोहोरमा उम्रेका च्याउ रहेछन्। त्यो जति चाहिँ बालेनको शक्ति र चाहिँ रविको युवा परिचालकको शक्ति के रहेछ भन्दाखेरि सुन्नु न, बालेनले सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न
तर एमाले र काङ्ग्रेसले, सुन्नु न, प्रश्न मैले हेरेँ, एमाले र काङ्ग्रेसले रवि लामिछानेलाई सहकारी ठग भनेर प्रमाणित गर्न खोज्दै थियो, तर छानबिन समितिद्वारा त्यस्तो प्रमाणित भएन।
तपाईँ अब अहिले त्यो भात नपाक्दै काँचो भयो कि आएको भएतिर नछाम्न नजानु न। एउटा प्रतिवेदन आएको छ होइन, उहाँले एउटा विपक्षी बेन्चमा एकै बस्नका लागि उहाँले एउटा भन्नुभयो होला, राज्यले चाह्यो भने उहाँले भनेको चेक जो छ म होइन भन्नुहुन्छ छ बकाइदा उहाँको नाममा जम्मा भइरहेको छ भनेपछि त के भयो भन्दाखेरि जीबी राई हामी उहाँ चाहिँ एउटा जिउँदो शहीद हो, हामी पनि दोहोरा बन्दुकसँग बाँचेर जिउँदा शहीद छौँ।
त्यतिखेर भागेका मान्छेहरू, राजनीतिमा आउँदै नआएका मान्छेहरू कसरी युवाहरू चाहिँ परिचालन गर्न सक्यो भनेको त जीबी राईले पर्यायमा बेहोर्ला भनेर चाहिँ त्यही पैसा परिचालन रविजीको पार्टी दर्ता गर्दाखेरि लिएर बालेनजीका चल्ते पुर्ता गर्ने केटाहरू जो बिहान बेलुका गाली गर्ने छ त्यो सबै जीबी राईको पैसा हो, बुझ्नुभयो नि? दिनभरि मोमो खाने
तपाईँको अध्ययनले चाहिँ के भन्छ? जस्तो तपाईँले के यो संसदीय छानबिन समितिले या सहकारीको विषयमा बनेको संसदीय छानबिन समितिले तयार पारेको रिपोर्टमा केही त्रुटि छ भन्न खोज्नुभयो?
यसो त्रुटि छैन। राज्यले क्षमा विरस्य भूषण, राज्यले चाहिँ ल भइहाल्यो यो उदयमान केटाहरू जे भए भयो चाहिँ भन्यो भने हो, नत्र जीबी राईको पैसा होइन, उहाँ कस्तो दुःखले आउनुभएको छ, उहाँ कत्रो दुःखले राजनीतिमा आउनै उमा डर मान्नुभएको छ। तर जीबी राईको पैसा परिचालन गरेर बालेन र चाहिँ रविजीले त युवा परिचालन त गर्नुभएको छ नि त। यति यो पैसा उहाँहरूले भ्रष्टाचार गर्नुभयो भन्दा पनि देश क्याप्चरमा गयो त्यो पैसा, सहकारीको पैसा।
ओके, म तपाईँको अझै पनि आउँछु। अब गोविलाल सर, यो अलिक कन्फ्युज जस्तो भइरहेको छ कि अब संसदीय छानबिन समितिले सहकारीको विषयमा 3.5 महिना लामो अनुसन्धान गर्यो। यो विषयमा लामो अनुसन्धान गरेर उहाँहरू चाहिँ धेरै समय चाहिँ यसमा वार्ता बस्नु, छलफल गर्नुभयो, अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो। तर प्रतिवेदन आएपछि विशेष गरी अब रवि लामिछानेका सवालमा उठेका प्रश्नहरू सामु अलिक कन्फ्युज जस्तो भइरहेको छ। राजसभा सांसदहरूले यहाँ क्लिन चिट भनिरहनु भएको छ, काङ्ग्रेस एमाले चाहिँ होइन सिफारिस कारबाहीको लागि सिफारिस गरिएको छ भनेर भन्नुभएको छ। तपाईँले के बुझ्नु भएको छ कि तपाईँले कन्फ्युज हुनुहुन्छ?
होइन, पहिलो कुरो के क्लियर हुनु पर्यो भने तपाईँको पार्लियामेन्ट भनेको पोलिटिकल बडी हो, त्यसले पोलिटिकल इस्यु डिल गर्नुपर्छ। तपाईँको जुडिसियल केस आयो होइन, लको इन्टरप्रिटेसनमा प्रब्लम आयो भने त्यो चाहिँ केस कोर्टले हेर्ने भयो, हामीसँग कोर्ट छ होइन। तर तपाईँ फाइनेन्सियल क्राइमहरू जो जोडिएका छन् त्यो हेर्नलाई चाहिँ हामीसँग क्रिमिनल बडिजहरू छन्, क्रिमिनल इन्भेस्टिगेसन गर्ने बडिजहरू छन्, जस्तै पुलिस छ, सिआइबी छ होइन, अरू विभिन्न निकायहरू छन्, अख्तियार होला होइन, तपाईँको सम्पत्ति शुद्धिकरण होला, अनेक किसिमका निकाय हामीले बनाएकै छौँ जहाँ फाइनेन्सियल क्राइम जोडिन्छ। त्यो क्रिमिनल केसलाई तपाईँले कहाँ लानुभयो? संसदमा लगेर पोलिटिकल इस्यु बनाइदिनु भयो। त्यसैले फन्डामेन्टल्ली संसदको जुन समितिले बन्यो त्यो समिति फन्डामेन्टल्ली त्यो गलत छ, किनभने संसद भनेको चाहिँ ल मेकिङ बडी हो, त्यो त्यसले त कानुन बनाउने हो। कुनै एउटा
ए तपाईँले अझ भन्दै जोड दिन खोज्नु भएको छ सहकारी प्रकरणका सवालमा संसदीय छानबिन समिति बनेको छ, यो वास्तवमा यो संसदको काम होइन भन्नुभयो या संसदको काम होइन भन्नुभयो?
एक्ज्याक्टली यसले के गर्छ, यसले इस्युलाई पोलिटिकल बनाइदियो।
ए के हुनुपर्थ्यो कि त भन्नुहोस् त अलिकति तपाईँले।
तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, हुनुपर्थ्यो यो सिआइबीको केस हो, यो शुद्ध पुलिसले हेर्ने केस हो। जस्तै एउटा मान्छेलाई कसैले पैसा दियो, पैसा रसिद पनि दियो उसले पैसा लिएँ भनेर, तर पछि पैसा फिर्ता गर्न सकेन। यो शुद्ध फ्रड केस हो, फाइनेन्सियल फ्रड केस हो। यो राजनीतिकरण भएपछि अब त्यो अब एकचोटि एकछिन कल्पना गरौँ न, जसले यी विभिन्न सहकारीमा पैसा राखेका छन् ती चाहिँ को हुन् त? तिनले पैसा फिर्ता पाउँछन् कि इम्पोर्टेन्ट त त्यो हो। हामी माथि होइन रविजी छविजी होइन अर्को कोहीजी भनेर हामी छलफल गरौँला, धनराजजीको कुरा गरौँला, अर्कोको कुरा गरौँला, तर रियालिटीमा त्यो मान्छेले त पैसा त नपाउने भयो नि त। अब माथिको छल कपटपूर्ण जालसाजीपूर्ण व्यवहारलाई राजनीतिक कलर दिँदाखेरि के हुने भयो, त्यो दुखी मान्छे त मर्ने भयो नि त, त्यसले जस्टिस पाएन, समस्या त्यसको हो। त्यसैले मैले के भने भने तपाईँ यसलाई पोलिटिकल कलर दिनै नहुने कुरो हाम्रो संसदले गलत गर्यो।
भनेपछि छानबिन समितिले समस्याको समाधान गर्ने भन्दा यसलाई राजनीतिकरण गरेर अझ यसलाई चाहिँ समस्याग्रस्त बनाउने जस्तो देख्नुहुन्छ?
एक्ज्याक्टली तपाईँ कुनै पनि कुरो जब राजनीतिक क्राइम केस जब राजनीतिकरण हुन्छ त्यसले न्याय नै पाउँदैन। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, सुदूरपश्चिममा कञ्चनपुरमा एउटी नानीको बलात्कार भयो, त्यसलाई मान्छेहरूले साथीहरूले यति राजनीतिकरण गरिदिनु भयो, न्याय पाएको छ त? त्यसैले कुनै पनि क्रिमिनल केस तपाईँले राजनीति हात हाल्नै हुँदैन, त्यो शुद्ध पुलिसको केस हो, त्यो त पाता कसेर लाने हो पुलिसका, अनि पुलिसले लगेर अदालतमा टेस्ट गर्छ, अदालतले टेस्ट गर्ने चिज हो। यो चाहिँ साथीहरूले के गरिदिनु भयो, सांसद साथीहरूले भने यसलाई छुट्टी डिमार्केसन भएन,
त्यसो भए तपाईँले चाहिँ के बुझ्नुहुन्छ, जस्तो संसदीय छानबिन समिति किन बन्यो त, के को लागि बन्यो त? या त्यो समस्यालाई निराकरण गर्न या त्यसलाई डिसमिस गर्न?
यो निराकरण हुँदैन, अब निराकरण नै हुँदैन, किनकि अब निराकरण नै हुँदैन, किनभने अब ऊ राजनजी भनिरहनु भएको छ फ्रड केसमा उनलाई हाल्न सकिने स्थिति छैन, ल्याएको होइन, पैसा ल्याउने त भरिया त जीबी राई हो होइन, पैसा ल्याउने चोर एउटा भयो, उनले त खर्च मात्र गरे हुन्।
हुँदैन।
अब क्रमशः के हुन्छ, सरकारको दयामा मायामा उसको अब्जेक्टिभ सब्जेक्टिभ ओपिनियनमा भर पर्ने भयो।
ओके, म तपाईँको आउँछु ल, अलिकति तपाईँभन्दा अलिक प्रश्न गर्न, जस्तो अब तपाईँले रवि लामिछानेप्रति ठगीको सवालमा आकर्षित हुने किसिमको कुनै गम्भीर त्रुटि देखिन भन्दै गर्दा एउटा विषय, रवि लामिछाने र सञ्चालक छवि लाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनेर तपाईँहरू तयार पारेको होइन यो?
त्यसैले
यो चाहिँ यसले के भन्न खोज्या हो?
होइन, मैले त्यही जोड्न खोजेँ, जस्तो कम्पनीमा आएको पैसा अपचलन भयो, परिचालन भयो, त्यसको जवाफ त थप अनुसन्धान गर्छ। उहाँले भन्नुभयो अख्तियार प्राप्त संस्थाले गर्ने हो, यो मुद्दा अभियोजन गर्नुपर्ने भयो। हाम्रो दृष्टिकोणले हेर्दाखेरि गैर कानुनी पुँजी प्रभाव हो गोर्खा मिडिया नेटवर्क प्रणालीमा, त्यो गैर कानुनी पुँजी परिचालन उहाँहरूले गरेका कारणले उहाँहरूले पनि गैर कानुनी काम गर्नुभयो, त्यस कारण कानुनसम्मत कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यो अब यो कानुनको कसीमा जाँचिने भयो होइन, कानुनको कसीमा जाँचिँदा अघि नै यहाँ मान्यज्यूले भन्नु जीबी राईको पैसा होइन, त्यो जनताको पैसा हो, बचतकर्ताको पैसा हो। जो 5वटा सहकारी मार्फत चाहिँ जनताले बचत गर्दा पैसा त्यो उहाँलाई लगेर गोर्खा मिडिया प्रणालीमा लगाएको छ, जो कम्पनीमा लगानी गर्न पाइँदैन। सहकारी ऐनले कुनै पनि व्यवसाय गर्न छुट्टै पाइँदैन हो, जस्तो कम्पनी खोलेर गरिरहेको छ त्यो त अरूका नि छन्, फेरि रविको मात्र हो र यहाँ सुमेरु हस्पिटल तपाईँले सुन्नुभएको छ, हाउसिङहरू हुन्छन्, जग्गाको कारोबार छन्, कैयौँ छन्। त्यो उहाँ यहाँहरूको चाहिँ जस्तो 8 अरब पुँजी अपचलन भएको छ जीबी राई मार्फत, 8 अरब थोरै हो। र यहाँ कसको दोषी छ? राज्य दोषी छ नि। 8 अरब पुँजी अपचलन कसले गर्न त्यहाँ? त्यो रातारात भएको छैन। 5-5वटा चाहिँ 7-7वटा सहकारी, काहीँ अध्यक्ष, काहीँ सञ्चालक, काहीँ व्यवस्थापक, एउटै व्यक्ति भए।
अझ प्रश्न गरौँ ल, तपाईँ होइन अझै क्लियर बनाउन खोज्या, तपाईँबाट क्लियर बनाउन खोज्या।
मैले यहाँ यही प्रश्न होइन, म यहाँ हो
जस्तो के हो भने अब राज्यसभा सांसद शिशिर खनाल जो उहाँले संसदीय छानबिन समितिको सदस्य हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने रवि लामिछानेले पूर्ण रूपमा क्लिन चिट पाउनुभयो भनेर उहाँले बोल्नुभएको छ। यसरी पूर्ण रूपमा क्लिन चिट हो कि यो कस्तो, अलिकति तपाईँ एउटा भन्दै हुनुहुन्छ, उहाँले अर्को भन्दै हुनुहुन्छ, अलिक कन्फ्युज भयो नि त।
मैले भन्ने हो र प्रतिवेदनै लिखित पेस गरिया हो।
उहाँले त
प्रतिवेदन अहिले भर्खर पढेर सुनाउनु भयो, यो निष्कर्ष हो हाम्रो, हो निष्कर्ष हो।
करेक्ट
कानुनी कारवाही के को निम्ति हो? गैर कानुनी पुँजी उहाँले परिचालन गर्नुभयो, अपचलन कति गर्नुभएको छ छैन, त्यो 65 करोडमा कहाँ कहाँ गर्नुभयो, 243 जना कर्मचारी भन्ने छ, कर्मचारी थिए कि थिएनन् त्यहाँ, अरू अरू छन्, त्यसको अब भित्री चाहिँ अनुसन्धान प्रक्रिया त बाँकी नै छ। तर यो काम गतिविधि गैर कानुनी हो भन्ने हो र यो पुँजी चाहिँ जनताकै पुँजी हो। फेरि कुनै न कुनै माध्यमबाट त्यहाँ गोर्खा मिडिया प्रणालीमा गएको पैसा बचतकर्ताकै पैसा छ र त्यति मात्र छैन होइन, होइन क्लिन चिट पाए कारवाहीको लागि सिफारिस त गरिँदैन थियो, गरिन्थ्यो।
एउटा प्रश्नको जवाफ दिनुहोस्, उहाँले पूर्ण रूपमा क्लिन चिट पाएको हो कि होइन? अनि एउटै
तर सहकारी ठगी प्रकरण
भनौँ तपाईँहरू संसदीय छानबिनभित्र बसेका दुईजना सदस्यहरूको फरक फरक विचार किन?
होइन, विचार फरक होइन, हाम्रो सादा निष्कर्ष छ। यहाँ मान्य शिशिर खनालले सही त गर्नुभएको छ, गर्नु होइन, तपाईँले हेर्नुभयो होइन, दस्तखत गरेर चाहिँ हेर्नु भएको छ नि।
अभिव्यक्ति फरक आइरहेको छ, झन् कन्फ्युज जस्तो भयो कि।
अब के बोलियो भन्ने हुँदैन क्या, के लेखियो भन्ने हुन्छ। 2100 पृष्ठ लामो छ। यहाँ चाहिँ डाक्टर साहबले भन्नुभयो भले संसदीय समिति एउटा सन्दर्भमा भनौँ, तर हामीले 2100 पृष्ठमा 40वटा सहकारीमा 14 अरब ठगी गर्ने चाहिँ भरत महर्जन जो बेलायतमा छन्, झन्डै 32 अरबको हिनामिना गरी केदारनाथ शर्मा शिवशिखर सहकारी लगायत 40वटा सहकारीका 89 अरब पैसा अपचलन भएको कसले गरे पनि हामीले लेखेर दिएका छौँ। त्यो त गलत भएन, त्यो डाटा छ। कानुनी कारवाहीको निम्ति प्रमाण र तथ्याङ्कको तथ्यको आधार भले अरू 100वटा सहकारीको हामीले यो सहित 100वटा हेर्दाखेरि 1 अरबभन्दा कम हिनामिना भएको कुनै सहकारी छैन, 1 अरबभन्दा कम। यहाँ मैले कहाँ जोड्न खोजेँ भने त्यत्रो अरबौँको चाहिँ रकम हिनामिना गर्दा जहाजबाट पैसा उडेर जाँदा 8 अरब भनेको एउटा ट्रक हो नि त, उडेर जाँदा हाम्रो एयरपोर्टले देख्दैन, राज्य माता निकायले देख्दैन, सहकारी विभागले देखेन, बोर्डले देखेन, नेपाल राष्ट्र बैङ्कले देखेन। त्यहाँ राज्य जीबी राईलाई 7वटा सहकारीमा चाहिँ सञ्चालक अध्यक्ष बन्न पाइन्छ, जहाँ कि एउटा सहकारीमा भएपछि अर्को सहकारी बस्न नपाइने हाम्रो ऐन छ।
त्यसो भए समस्या कहाँ रहेछ त?
भनेपछि त्यो समस्या राज्यमा छ होइन।
जस्तो नीतिमा समस्या रहेछ या सञ्चालकमा समस्या रहेछ?
मैले कहाँ जोडेँ, सबभन्दा बढी समस्या राज्य माता निकायमा, अख्तियार प्राप्त अधिकारीमा, जसले नियमन गरेन, अनुगमन गरेन, होइन, ठिक ढङ्गले नेतृत्व प्रदान गरेन, राष्ट्रिय नियामक निकाय राष्ट्र बैङ्कले ठिक ढङ्गले, अब थोरै होइन नि त, एकै हजार लाखको अपचलन भए त मानिन्थ्यो, अरबको एउटैले 8 अरब क्या, एउटैले 32 अरब, यस्तो छ। त्यसो अर्थले अहिले यो पटक चाहिँ यहाँले के बुझिदिनु पर्यो भने हामी अलि माथि उठेर नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या र नियतजन्य समस्या, कैयौँ सन्दर्भमा अनुभवजन्य र परिचयजन्य समस्या नि छन्। ऋणीले ऋण तिरेन, अब सहकारी त घाटा गयो ऋण तिर नतिरेर। अब भनिहाल्यो सहकारीमा छ अरबौँ पुँजी छ, तर वित्तीय विश्लेषक कोही पनि छैन, त्यहाँबाट फेरि समस्या पैदा भयो भने चाहिँ अहिले यो पटक हामीले के समस्या कहाँ हो, समाधानका उपाय के हुन्, सहकारी ठगहरूबाट कसरी चाहिँ हामीले सम्पत्ति जफत गरेर बचतकर्तालाई फिर्ता गर्ने र बचतकर्तालाई सहकारी ठगको सम्पत्तिबाट बचत फिर्ता गर्न नसक्ने परिस्थिति हो भने त्यो राज्यले दिने, आन्तरिक कर्जा प्रवाह गरेर सम्बन्धित सहकारीलाई दिने भनेर प्रष्ट हामीले सुझावसहित यहाँलाई मैले जोड्नै खोजेँ, हाम्रा सुझाव तपाईँले धेरै पनि भएको छ। एउटा चाहिँ आर्थिक अनुसन्धान ब्युरो जो अख्तियारले गर्न नसक्ने अवस्था पैदा भ्रष्टाचार नियन्त्रण निम्ति हामीलाई छुट्टै एउटा फाइनेन्सियल इन्भेस्टिगेसन ब्युरो चाहियो। हामीले अर्को पनि भनेको छ कर्जा चाहिँ अब सुरक्षण कोष चाहियो, सम्पत्ति व्यवस्थापन समिति जो बैङ्क नेपाल राष्ट्र बैङ्कसँग छ त्योसँग जोड दिनु पऱ्यो, व्यवस्थापन समितिसँग जोड दिनु पऱ्यो। यस्ता धेरै चिजहरू हामीले जहाँ जहाँ समस्या देख्यौँ। अब यो बचतको पनि सीमा तोकिदिनु पऱ्यो, बचत ऋण प्रवाहको सीमा तोकिदिनु पऱ्यो।
म त्यहाँ पुग्छु। अब समस्या समाधान कसरी गर्ने भन्ने सवालमा प्रश्न गर्नै छ के
यस होइन, मैले कहाँ जोडेँ भने यो समग्रमा जोड्दा रवि एउटा अंश त हो होइन, रविभन्दा ठुल्ठुला सहकारी ठगी प्रकरणमा जोडिएका छन् जो 66 दोखिया छन्।
किन मतलब बाहिर चाहिँ रवि लामिछानेको मात्रै केन्द्रित भएर छानबिन समिति बनेको हो कि जस्तो किन बनेको?
हो, बने त त्यही थियो, किन कङ्ग्रेसले माग गर्यो, रवि केन्द्रित माग गर्यो। अझ मान्य गगन थापाले त रोस्टरमै उभिएर एउटा कागज बोकेर यहाँ प्रमाण छ, रवि यदि रवि सहकारी ठग होइन रहेछन् भने म राजनीतिबाट सन्यास लिन्छु भन्ने रेकर्ड छ क्या। पछि हामीले लिखितै माग्यौँ, केही प्रमाणहरू भए उपलब्ध गराइदिनु भनेर समितिमा लिखित माग्यौँ, प्रमाण त दिन सक्नु भएन।
ठिक छ, अब ठिक छ, म तपाईँको आउँछु।
जिम्मेवार मान्छेले त्यो त गैर जिम्मेवार कुरा गर्न मिल्छ होइन?
अब दयाल सर, विशेष गरी अब यो संसदीय छानबिन समिति चाहिँ काङ्ग्रेस र एमाले रवि केन्द्रित या राजसभालाई अलिक टार्गेट गरेर बनाएको जस्तो ढङ्गले व्याख्या पनि भएको छ।
त्यो बेला एमाले सम्बन्धित थिएन।
अब यतापट्टि मैले प्रश्न कहाँ गरेको भने यो सहकारीका विषयमा छानबिन गर्ने हो भने एमालेका 70% र काङ्ग्रेसका 30% चाहिँ यो दायरामा आउने भन्ने जसरी व्याख्या पनि भएको छ। यो उहाँहरूले पनि बोलिरहेको देखेको थिएँ मैले। के भन्नुहुन्छ तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? तपाईँ एमालेको नेता
अब यो देशभित्र ठग भएपछि त्यो कुनै ए पार्टीमा बी पार्टीमा जहाँ पनि घुस्न सक्छन्, ठग ठग हो, सिद्धियो। कुन पार्टीमा कति प्रतिशतसम्म छोडिदिनुहोस् होइन।
होइन, एमाले काङ्ग्रेस चाहिँ विशेष गरी रवि लामिछानेलाई केन्द्रित गरेर त्यो मुद्दा उता केन्द्रित गर्ने र काङ्ग्रेस र एमाले भित्रका चाहिँ अलिक पन्सेनी जस्तो ढङ्गले चाहिँ यो केन्द्रित गरियो भनेर पनि आरोप लाग्ने गर्छ कि?
होइन, त्यो आरोप लाग्यो। हाम्रो त्यतिखेर यो समिति 3 महिना अगाडि बन्दै गर्दा एमाले मात्रै उही ठाउँमा छ सत्तापक्ष। त्यतिखेरका सत्तापक्ष प्रतिपक्ष भएका छन्, प्रतिपक्ष सत्तापक्ष भएका छन्। त्यो आसन अनुसार भाषण पनि फेरिएका छन्, आसन अनुसार भाषण पनि फेरिए होइन।
ए भाषण नै फेरियो।
अनि यो प्रतिवेदन भनेको सिसा हो, त्यसमा हरेकले आफ्नो स्वार्थ अनुसारको अनुहार चित्र कोरेर राखेको छ होइन।
तपाईँले भन्न खोज्नुभएको चाहिँ हिजो 3.5 महिना अगाडि मैले प्रश्न तपाईँलाई गरेँ
अब शिशिर खनालको कुरा सुन्नु, शिशिर खनालको कुरा उहाँले अघिल्लो दिन सिग्नेचर नगर्ने जस्तो मैले पढाएको छैन, पढेर मात्रै सिग्नेचर गर्छु भन्नुभयो, भोलिपल्ट मैले गरेँ भन्नुभयो, त्यसपछि क्लिन चिट भन्नुभयो। अब प्रमाण के छ सिफारिस तपाईँले पढिहाल्नुभयो, हाम्रो ठहर त्यही हो मान्य दाहालले भनिहाल्नुभयो होइन। अब अलि पपुलिजम समितिभित्रका साथीहरूलाई पनि पपुलिजम छ, अनि पार्टीका केही मान्छेहरूलाई पनि पपुलिजमको भोक छ होइन। अनि हो के भन्दाखेरि राज्यको इच्छा शक्ति भयो भने यो एउटा सन्दर्भ सामग्री हो। सरले अघि भने जस्तै सिबिआईले आफ्नो इच्छा शक्ति हो भने होइन, यो एकै रविजी होइन। यो प्रकरणमा के भयो भन्दाखेरि लहरो तान्दा पहरो थर्क्यो, धेरै फेला परे। यसले के जाने एउटा सङ्कटले अवसर ल्यायो। रविजीको पपुलिजमदेखि त्यतिखेर एमालेसँग टाँसियो भने मान्छेलाई हिर्काउँछन् के, रविजीलाई हिर्काउनुको कारण के हो भन्दाखेरि त्यतिखेर एमालेसँग टाँसिएको कारणले हो त्यही बेला होइन। अब हिर्काइयो, अब हिर्काएपछि तर राम्रो के भयो भन्दाखेरि सबै यो क्षेत्रका सबै भ्रष्टहरू, सबै अनियमितताहरू अहिले सतहमा आए। यो एउटा सन्दर्भ सामग्री हो।
होइन, उहाँले भनेअनुसार त यो जसरी बाहिर आयो नि, यो राजनीतिकरण गरेर समस्या समाधान गर्ने भन्दा पनि यसलाई बढी चाहिँ राजनीतिकरण गरेर यो डिसमिस हुने हो कि भन्ने आशंका गर्नुभएको छ।
अब बाँकी कुरा हो डिसमिस त अब अघि यो संसदीय यसले एउटा सम्पत्ति हो, एउटा अध्ययन सामग्री हो। सिबिआईले यसले केही यो समिति गठन भए पनि नभए पनि यसले निष्कर्ष राम्रो निकाले पनि ननिकालेको पनि देशका भ्रष्टहरूलाई कारवाही गर्न सिबिआई जिउँदो छ र सक्रिय हुनुपर्छ।
अब ठिक छ, म तपाईँको आउँछु। अब गोपीलाल सर, अब अघिको मैले एउटा उहाँहरूले बुझाएको प्रतिवेदनको एउटा अंश पढेर सुनाएँ, त्यो हेर्दाखेरि उहाँमाथि कारबाहीको लागि सिफारिस गरियो भनेर भनिएको छ नि, यो कस्तो किसिमको कारबाही हुनसक्छ?
यो चाहिँ बार्गेनिङको पोइन्ट हुनसक्छ।
कस्तो बार्गेनिङ भनेको?
अब कस्तो बार्गेनिङ भने रविजीलाई एउटा थ्रेट भइरहेको थियो, किनकि कारवाहीको सिफारिस पनि गरेको छ समितिले, त्यो एउटा थ्रेट भइरहने भयो। त्यसैले तिमी बढी बोल्यौ, टाढा गयौ, ए यहाँ छ यो भनेर एउटा डन्डा देखाउने काम मात्रै हो यो। यसले यो समितिले जो सिफारिस गरेका छ, जो रिपोर्ट दिएको छ, त्यो रिपोर्ट चाहिँ अध्ययन चिन्तन मननको लागि उपयुक्त छ र फ्युचरमा कसैले केही काम गर्न खोज्यो र सहकारीबाट रकम अपचलन जसले गरेका छन् त्यो रकम चाहिँ उठाउनु पर्ने केसमा यो उपयोगी हुन सक्छ। त्यो एउटा देशको सम्पत्ति नै हो होइन। जहाँसम्म तपाईँले अहिले विभिन्न किसिमले सरकारले पो जिम्मा लिनुपर्छ कि भनेर भन्ने कुरो छ, त्यो सरकारले जिम्मा लिने कुरो आउँदैन, जसले खाएको छ त्यसैले तिर्नुपर्छ। हेर्नुहोस्, जस्टिस चाहिँ हो, मैले न्यायको कुरो गरेको। खाने एउटाले अनि आम नागरिकको उठाएको ट्याक्स चाहिँ अनि त्यो पैसा एकजनालाई दिन मिल्छ, तिमीले पैसा खायौ अब तिम्रो पैसा चाहिँ म तिर्दिन्छु भन्न मिल्छ? त्यसैले राज्यले दिन मिल्दैन, त्यो चाहिँ तिनकै सम्पत्ति। र मैले एउटा स्टडी भएको छ यसमा, हामीले इन्डिपेन्डेन्ट स्टडी पनि गरेका छौँ, यिनले कहाँ कहाँ पैसा लगानी गरेका रहेछन् भनेर हेर्दाखेरि केही पैसा स्कुल अस्पतालमै लगानी भएको छ, केही पैसा रियल इस्टेटमा, हाउसिङमा होइन, अनि अब केही पैसा सेयरमा त्यता लिएर यता सेयरमा पनि हालेका छन् र सेयर चाहिँ बुम गरिदिने, माथि लगिदिने आफ्नो इच्छा अनुसार, इन्साइडर ट्रेडिङ गरिदिने यसरी, र केही पैसा विदेश गएको छ र ठुलो हिस्सा यहीँ छ। र मलाई के लागेको छ भने यदि सरकार काङ्ग्रेस एमाले माओवादीका साथीहरू एकदम कमिटमेन्टका साथ ती जनताहरू तिनको अनुहार हेर भन्छु म त साथीहरूलाई, तिनको अनुहार जसले त्यो डिपोजिट गराएको छ त्यो अनुहार चाहिँ हेर्नु पर्यो साथीहरूले। त्यहाँ माथि को छ भनेर किन नाम लिने कसैको, त्यो जोसुकै होस् नाम लिन योग्य मान्छे होइन जसले जनताको पाइ पाइ गरेर जम्मा गरेको पैसा खाइदिन्छ र त्यसले फिर्ता गर्दैन, त्यो नाम लिने योग्य मान्छे हुन्छ, त्यो नेता हुन्छ, त्यो पार्टीको मान्छे ठुलो मान्छे हुन्छ। त्यसैले मैले त के देखेको छु भने यो चाहिँ फाइनेन्सियल क्राइम हो, यो फ्रड हो। फ्रडको केस शुद्ध तपाईँको यो सिआइबीले पुलिसले हेर्ने हो होइन, अदालतले टेस्ट गर्ने हो र तिनको सम्पत्ति यहीँ छ, 6 महिनाभित्र तिनको सम्पत्ति बेचेर लगभग ब्याजसहित आउँछ, सबैले पैसा फिर्ता पाउँछन्। यदि सरकारले इच्छा शक्ति देखाउने, सरकार यदि फेयर हुने हो भने।
ओके,
त्यसैले गभर्मेन्टले त जस्टिस गर्ने हो। र म अर्को एउटा कुरो यहीँ जोड्न चाहन्छु, हामीले नेपालको अर्थतन्त्र तिन पिलर इकोनोमी भनेर भन्यौँ होइन। तपाईँको कोअपरेटिभ सेक्टर एउटा सेक्टर हो, यो किसिमको फ्रड मान्छेहरू त्यहाँ असल मान्छे पनि फ्रड हुँदो रहेछन्। कोअपरेटिभले समस्या पार्यो हामीलाई, सबै कोअपरेटिभ छैनन् होला होइन, तर एउटा मेजर कोअपरेटिभहरू जो अर्बौँ रुपियाँ मान्यजीले राजनजीले भनिरहनु भएको छ त 8-9 अर्ब कति 32 अर्ब फ्रड भएको छ, त्यो सानो पैसा होइन।
32 अरब
यो पैसाले नेपालमा इकोनोमिक रिसेसन अहिले आएको जुन डिमान्ड घटेको र क्रय पर्चेसिङ पावर जो पिपुलको सकिएको छ, साथीहरूले 32-32 अर्ब त खाइदिएछ नि त, त्यो त ह्यान्डफुल मान्छेको हातमा छ नि त, रिसोर्स जति सबै सेन्ट्रलाइज भयो दुई चारजना मान्छेको हातमा। त्यसैले नेपालमा इकोनोमिक रिसेसन भएको एउटा कारण सहकारी क्षेत्रमा। गभर्मेन्टले अर्को अलिकति खर्च गर्छ, गभर्मेन्टको एक्सपेन्डिचर त्यस्तै छ, 70% त गभर्मेन्टले भ्रष्टाचारै गरेर खाइदिन्छ, सिद्ध्याइदिन्छ पैसा, ती जान्छ। प्राइभेट सेक्टर अत्यन्तै कमजोर छ। त्यसैले हामीले जुन 3 पिलर इकोनोमी भनेर भन्यौँ र जुन आज आर्थिक मन्दीमा देश गएको छ, मान्छेको पर्चेसिङ पावर छैन, डिमान्ड छैन, पसलहरू बन्द भए, उद्योगहरू बन्द भए भनेर जो हामी भनिरहेका छौँ, किन्ने पावर, किन्ने जुन पैसा थियो, स्कुलमा फी तिर्ने पैसा पनि साथीहरूले खाइदिए, आम नागरिकको।
ठिक छ, म त्यहाँ आउँछु। अलिकति तपाईँलाई त्यो यसको निराकरणको लागि पनि अलिक छलफल गर्छु। अलिक तपाईँलाई प्रश्न कहाँ भने अब पछिल्लो समय फेरि नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ पनि सहकारी प्रकरणमा मुछिएको र नक्कली डिभोर्स गरेको भन्ने विषय बाहिर आएका छन्। तपाईँहरूले के अध्ययन गर्न भ्याउनुभयो, के हो विषय?
योभन्दा अगाडि थोरै डाक्टर साहबले जे भन्नुभयो, जस्तो हामीले 40वटा सहकारीको फाइनेन्सियल एनालाइसिस गर्दा नि 89 अरबमा हामीले उनीहरूको चल अचल सम्पत्ति सबै चाहिँ हामीले प्राविधिक ढङ्गले इभ्यालुएसन गर्दा नि 81-82 अरब आसपास आएपछि हामीलाई नपुग्ने कति भयो, 7 अरब नपुग्ने भयो 40वटामै हेर्दा। त्यसको जवाफदेही चाहिँ गभर्मेन्ट हुनुपर्छ, किन उसले दर्ता गरेको संस्था हो नि त। राज्यले पनि फेरि आन्तरिक ऋण प्रवाह गर्ने, यसको सिधै तिर्दिने भन्न खोजे होइन, तिनीहरूबाटै लिने हो। त तत्काल बचतकर्तालाई बचत फिर्ता गराउनु निम्ति यो कोर्स पनि लिनुपर्छ भन्ने सन्दर्भमा मैले राखेको। जहाँसम्म यहाँले भन्नुभयो मान्य धनराज गुरुङ होइन, नेपाली कङ्ग्रेसको उपसभापति पनि हुनुहुन्छ, भर्खरै केही दिन महिना अगाडि मन्त्री पनि हुनुहुन्थ्यो हो। तर उहाँको सहकारीसँगको सहभागिता, उहाँको म्याडम मार्फतको चाहिँ जुन सहभागिता संलग्नता देखिन्छ, 2076 अगाडि भन्नुभयो, 76 अगाडि नै ऋण ल्याएछ, उहाँ सञ्चालक हुँदा हिनामिना गरिरहेको छ, एका घरको हुँदै उहाँले सम्बन्ध विच्छेद त 76मा कानुनी हिसाबले 76मा सम्बन्ध विच्छेद गर्नुभयो, 77मा उहाँलाई नै हकवाला राखेर रोबरमा राखेर फेरि 17 लाख ऋण ल्याए देखिन्छ, बताउँछ त्यो कागजपत्रले। त्यसपछि 79मा उहाँले चाहिँ यो चुनावमा हामी उठ्दाखेरि चाहिँ त्यो भर्नुपर्छ, फेरि त्यो पनि ल्याएर हेऱ्यो, श्रीमती चाहिँ ज्योति गुरुङै देखिन्छ 79मासम्म आउँदा, 76मा सम्बन्ध विच्छेद गर्ने, 79मा श्रीमतीमा ज्योति गुरुङ राख्ने। त्यसपछि अब उहाँले फेरि छोराको विवाहमा उहाँको उपस्थिति देखिन्छ, स्वाभाविक थियो उहाँको उपस्थितिले मलाई अन्यथा लिन खोजे होइन। त्यति मात्र भने केही 1.5-2 महिना अगाडि 83 लाख त उहाँले फेरि किस्ता तिर्नु भएको छ श्रीमतीको, उहाँ आफ्नै तिर्नु भएको छैन, त्यो पनि मिल्थ्यो ल, नैतिक हिसाबले मैले तिरेँ भन्नु मिल्थ्यो। तर उहाँले अन्तर्वार्तै के दिनुभएको छ कान्तिपुरमा लिखितै पर्न र यसरी अन्तर्वार्ता दिँदाखेरि 76 पछि मैले उहाँको अनुहारै देखाएको छैन, कहाँ छिन् थाहा छैन भन्नुभयो। 77मा श्रीमतीलाई हकवाला राख्नुभयो, 79मा श्रीमती नै हो भनेर भन्नुभएको छ, भर्खरै श्रीमतीको किस्ता तिर्नु भएको थियो। उहाँले कहीँ न कहीँ किन झुट बोल्नुभयो, झुट बोलेकै कारणले र उहाँको प्रारम्भिक अनुसन्धान सहकारीको अध्यक्षको बयान सोधपुछबाट के देखिन्छ भने सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता हुनसक्छ भन्ने हाम्रो प्रारम्भिक अनुसन्धान हो, निष्कर्ष होइन। अरू जसरी हामीले निष्कर्षै दिन सकेका छौँ, हामीले किन समय छोटो भयो, अन्तिम अन्तिम समयमा प्राप्त भयो यो उजुरी आइसकेपछि छानबिन गर्दा प्रारम्भिक अनुसन्धानले के देखाउँछ, माननीय धनराज गुरुङको सहकारी अपचलनमा यो चाहिँ 14 करोड 86 लाख हिनामिनामा चाहिँ संलग्नता छ भन्ने पर्याप्त आधार छन्। मैले यति नै भन्छु, निष्कर्ष चाहिँ होइन फेरि।
अर्को संसदको
र त्यसैलाई थप अनुसन्धान होइन, हामीले भन्यौँ थप अनुसन्धानको निम्ति नेपाल सरकारलाई सिफारिस गर्ने, किन हामीलाई समय पुगेन, अरू जसरी अनुसन्धान गऱ्यौँ त्यसरी अनुसन्धान गर्न सकिएन।
बाहिर चर्चामा फेरि आयो नि, जस्तो संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका सवालमा पनि केही आरोपहरू छन् सहकारीको रकम हिनामिना गरेको विषयमा, यसका बारेमा केही अनुसन्धान गर्न भ्याउनु पनि?
हो होइन, माननीय ऋषिकेश पोखरेलको हामीलाई आधिकारिक ढङ्गले उजुरी आएन, उजुरी नआइकन छानबिन गर्ने कुरा हुँदैन। तर उहाँले पनि के देखिन्छ, उहाँको म्याडम 10 वर्ष सञ्चालक हुँदाखेरि होइन 14 करोड 51 लाख हिनामिना गरेको र त्यो त हिनामिना त छँदै थियो, 10 वर्षको सबै कागजपत्र गायब गराइदिए, 10 वर्षको केही पनि क ख पनि नहुने गरी गायब गरिदिए, पुरै चाहिँ नष्ट गरिदिएको कारणले के हुन्छ भने यो यहाँको त बरु मान्य धनराज गुरुङको त कागजपत्र ज्योति गुरुङले नष्ट गर्नुभएको छैन, मान्य ऋषिकेश पोखरेलको चाहिँ 10 वर्षको सबै कागजपत्र नष्ट, सम्बन्धित सहकारीको नष्ट भएको नाताले गर्दा ऊ अझ बढी अनुसन्धान गर्न लायक हुन्छ। तर हाम्रो चाहिँ संसदीय छानबिन समितिमा उहाँको आधिकारिक उजुरी नआएको र छोटो समय भएको नाताले उहाँको बारेमा हामीले चाहिँ सिफारिस गरेका छैन, थप अनुसन्धानको निम्ति चाहिँ हामीले चाहिँ अनुरोध गरिरहेको छ।
ओके, दया अर्को विषय के छ भने बाहिर अलिकति आशंका क्या, काङ्ग्रेसबाट पनि एकजना मुछिनुभयो, रासपाबाट अर्कोजना, एमालेबाट एकजनामाथि आरोप छ भने पछाडि यो विषय बिस्तारै राजनीतिकरण हुँदै जाने र अगाडि पनि यस्ता संसदीय छानबिन समिति बने तर निष्कर्ष ननिक्लिने या त्यसलाई चाहिँ कार्यान्वयनको त अत्यन्तै फितलो भयो भनेर चाहिँ गुनासोहरू आउने गरेका छन्। यो तीनवटा पार्टीका तीनजना नेतामाथि आरोप लगाएपछि कतै ढिसमिस त हुँदैन भन्ने आशंका गर्ने ठाउँ छ कि छैन? गर्न मिल्यो?
अब कुनै पनि एक व्यक्तिका पछि एउटा ऐतिहासिक एउटा पृष्ठभूमि बोकेका, गौरवशाली इतिहास बोकेका पार्टी र भविष्य बोकेका पार्टी दुई तिनजनाको पछाडि सती जाँदैनन्, होइन। अर्को कुरा, अहिले म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न र म भ्रष्टाचार सन्न। यो चाहिँ अहिले राज्यको हाम्रो राष्ट्रिय अठोट हो। त्यसो भएको हुनाले कुनै पनि व्यक्ति, किन भन्दाखेरि म आफू के भन्छु भन्दाखेरि देशभरमा मेरो बुवाको नाउँको पैतृक सम्पत्ति बाहेक त्यो सगलमै छ। यो टेबल, यो कुर्सी ओगट्ने जग्गा लाल पूर्जा पनि मेरो छैन, होइन। आधाले यति दुःख गरेर उठ्नुपर्ने, आधाले लाख मात्रै होइन अरब उठाएर कुम्ल्याएर, अनि यस्तासँग मान्छे अहिले राजनीति गरिब वर्गको 48 सालमा दुवै पार्टीका, काङ्ग्रेस र एमालेका दुवै पार्टीका, माओवादी त्यतिखेरको जनमोर्चाका सामान्य तिनै पार्टीका गरिब मान्छेले पनि चुनाव जितेका थिए। अहिले यो चुनाव किन महँगो भयो भनेको त यो भ्रष्टाचार गरे ठिकै थियो, अझ एक गरेर मात्रै पुगेन, त्यो पैसाले यिनीहरूले जनमत किने, दोहोरो अपराध छ हो, देखियो नि त।
किन भएछ? के त्यो सहकारीका माध्यमबाट? अनि फेरि 70% त एमालेका मानिसहरूमाथि यो चाहिँ दर्ज गर्न मिल्छ भनेर भनिएको छ, अनि तपाईँहरूमाथि पनि प्रश्न गर्न मिल्ला नि त फेरि।
त्यसैले 70% अब मानिसहरू को आए थाहा छैन, सुन्नु न, मानिसहरू को आए थाहा छैन, एक दुईजना सांसद मात्रै होलान्, एक पार्टी, एक दुई पार्टी र एक दुई अहिलेका नक्कली नायकहरू त पुरै सहकारी जग रहेछ नि त। हाम्रा त एक दुई ठुलो रूपमा एक दुई पात
अनि तपाईँले भनेकोलाई आधार मान्ने हो भने अब सहकारीका माध्यमबाट पैसा अपचलन गरेर चुनाव जित्ने परिपाटीकै विकास भएको भने त्यो विकास त के काङ्ग्रेस एमाले गरेको त होला नि?
सुन्नु न, ठुलै होइन, विकास गरेको एक पार्टी नै त्यसरी बनेको देखियो नौला नक्कलाई खडा गरेको। अब ठुलो पार्टीमा एक दुई पहेँला पात हुन्छन् हेर्नुहोस्, जुनसुकै पार्टीमा पनि हुन्छन्, तर त्यो पहेँला पातसँग पुरै रुख क्षति जाँदैन, बुझ्नुभयो कि नै? यो गरेर देखाउने हो। अर्को कुरा, तर यो कुरा के भयो मात्रै भयो भन्दाखेरि यी पुराना पार्टीको काम छैन भनेको पार्टीका मान्छेहरू नै के भयो, जीबी राईको लगानीमा उठेका रहेछन् भन्ने बुझियो के समस्या त्यो भयो होइन। अब एमालेलाई काङ्ग्रेसलाई कुनै ऋषिकेश पोखरेल र चाहिँ एक धनराज गुरुङले पाले त मानिँदैन, तर जीबी राईको पैसा र चाहिँ रविजीको यो लसपसले रासपा उठेको देखिन्छ। त्यो पैसा त्यहाँ गयो कि केही पैसाले अघि उहाँले भन्नुभयो सहकारी सेयर किने, अर्को गरे अर्को गरे, त्यो पनि छ। तर भन्न बाँकी एउटा कुरा के हो, ठुलो हिस्सा चुनावी खर्चमा गइसक्यो, पार्टी सञ्चालनमा गयो त्यो पैसा।
ए ठिक छ, तपाईँको फेरि आउँछु ल। अलिकति अब म यो समस्या कसरी आयो, सहकारीको समस्या वास्तवमा सहकारीमा समस्या कसरी प्रवेश गर्यो, कसले प्रवेश गरायो र कहिले प्रवेश भयो, तपाईँको अनुसन्धानले के भन्छ?
होइन, सहकारी भन्ने जुन फिलोसफी छ नि, सहकारीको जुन सिद्धान्त छ, यो सहकारीको सिद्धान्तले कलेक्टिभ निड्सलाई एड्रेस गर भने हो। यो न सहकारी होइन, यो कलेक्टिभ निडभित्र तपाईँको रोड बनाउने पर्ला, ट्रान्समिसन लाइन पर्ला, ब्लड ब्याङ्कहरू पर्लान्, जो आम नागरिकलाई सबैलाई काम लाग्ने त्यो चाहिँ कलेक्टिभ निड हो होइन। र इन्डिभिजुअल निड भनेर चाहिँ तपाईँ हाम्रा घर भए होइन, निजी अस्पतालहरू भए, निजी स्कुलहरू भए, ती चाहिँ इन्डिभिजुअल निड हुन्। अब कलेक्टिभ निडको लागि खोलिएका सहकारीहरू उनले फोकस कहाँ गरे? इन्डिभिजुअलमा गरे। त्यसैले सिद्धान्त त सहकारीको जुन सिद्धान्त हो त्यो सिद्धान्त अनुरूप हाम्रा सहकारी एउटा पनि छैनन् र त्यो सिद्धान्त अनुरूप नहुने बित्तिकै ती फ्रड केसमा जाने नै भए। त्यसैले म भन्छु नेपालका सहकारीहरू केही छोडेर 99% सहकारीहरू गलत बाटोमा छन्। उहाँहरूले 20-25वटा छान्दाखेरि यस्तो छ हालत, सबै छानौँ त। त्यसैले पहिलो कुरो सहकारीको सिद्धान्त
40वटा अधिकारी 40, हामी 100 जति हेऱ्यौँ।
हेर्नुभयो होइन, यो समस्या त यति देखियो भनेपछि हाम्रा सहकारीमा केही समस्याहरू छन् र सहकारीलाई अब हामीले कि त यसलाई ब्याङ्किङ सेक्टरमा च्यानलमा ब्याङ्किङ चलाएको जसरी होइन, अथवा फाइनेन्स कम्पनी चलाएको जसरी कोअपरेटिभमा सञ्चालन गर्ने क्षमता हामीले बिल्डअप गर्नु पर्यो, एउटा उपाय त्यो हुनसक्छ। टेक्निकल त्यसमा टेक्नोलोजीको प्रयोग गर्ने अर्को एउटा कुरो, एक्सपर्टिजको प्रयोग गर्ने अर्को कुरो, यो चाहिँ सुधार्नको लागि हो। तर मैले नेपालको सहकारीहरू जुन
त्यो नेपालका सहकारीहरूमा त्यो सङ्क्रमण प्रवेश चाहिँ कसरी भयो, कसले गरायो भन्नु खोजेको छ?
यो त खास गरिकन नेकपा एमालेको एडभोकेसी अलिक बढी देखिन्छ यो सहकारी क्षेत्रमा
यसको चाहिँ म यस मानेज्यू
तर एउटा कुरो सुन्नुहोस् है,
है।
यसको होइन,
एमालेको 90% एमालेका छन्, बुझ्नुभयो नि। त्यहाँमध्ये 90% मध्ये 90% ठिक छन् होइन।
एमालेका सहकारीहरू या एमालेको
एमालेकै 90% समस्या आएका 10% हो के। अब बढी भएपछि त बढी भयो होला नि। तर एउटा कुरा के हो भन्दाखेरि एमाले देखि नसक्ने शक्ति के छन् भन्दाखेरि राम्रा स्कुल, राम्रा बोर्डिङ, राम्रो चाहिँ टिचर, राम्रो चाहिँ व्यापारी, राम्रो चाहिँ प्राध्यापक, अनि त्यो एमाले भएपछि त्यो संस्था नै खारेज गरौँ, राजनीति गर्न पाइन्न। विद्यार्थी राम्रो विद्यार्थी अब सबै एमालेमा छन् त, अब त्यहाँमध्ये एक दुईजना कोही होलान्।
ए तपाईँले अहिले भन्दा
ठिक छ,
अहिले
मैले तपाईँले
ठिक छ।
बानी के छ भन्दाखेरि
होइन, मैले यस्तो ऐतिहासिक पृष्ठभूमिको हिसाबले विशेषतः मान्य तत्कालीन एमालेका सदस्य नेता कमरेड केशव बडाल यो सहकारी अभियन्ता सुरुवात त्यहाँबाट भयो।
यो विषयमा
स्वभावले उहाँले नेतृत्व गरेपछि उहाँले आफ्ना कार्यकर्ता खोजिदिने, देशव्यापी रूपमा खोज्नु पर्यो। सुरुको सहकारी सञ्जाल विस्तारमा एमालेको नेतृत्वदायी भूमिका भयो। भले असल नियत असल उद्देश्यले सुरुवात होला भन्न सकिन्छ, किन सहकारी भनेको सहयोग हो, सेवा हो होइन, त्यहाँ चाहिँ सहकार्य हो, यसको थ्योरी त त्यही छ। तर पछिल्लो समयमा के भयो, त्यो सहकारी बिचौलियाको हातमा पुग्यो, त्यो सहकारी पहुँचवाला पैसावालाको हातमा पुग्यो। अब पहिले 1500 बचत गर्नेबाट सुरु गरियो, पछि लाख करोड, एउटा त 41 करोड रहेछ।
होइन, सुन त सर, जस्तो तपाईँले प्रश्नबाटै जवाफ दिनु, अझ मैले क्लियर पारेर प्रश्न क्लियर पार्छु म।
मैले यहाँ जोड्न खोजेँ, मैले यहाँ यति सब सुन्नुभयो नि त होइन, मैले किन एमाले जोडियो भन्ने सन्दर्भमा एउटा सङ्गठनात्मक सञ्जालमा सुरु भयो।
जस्तो
अब अहिले एउटा सहकारीमा 41 करोड क्या त्यहाँ अब बचत गर्ने नै भेटियो, किन त्यहाँ स्रोत खुलाउनु नपर्ने, स्रोत खुलाउनु नपर्ने परिस्थिति पैदा भएपछि सबै ठगहरू, बिचौलिया, भूमाफिया, दलालहरू के भयो, सहकारीमा छिरे, उनीहरूले कब्जा गरे, अपहरण गरे। सामान्य जनताको 500 हजार त त्यहाँ नचल्ने भयो। पुँजी निर्माणको हिसाबले सहकारी ठिक छ, किनकि 8 खरब जति पुँजी त्यहाँ जम्मा भए देखिन्छ। त्यो पुँजी परिचालन गर्ने हामीसँग नीति योजना कार्यक्रम नहुँदाखेरि के हो, पुँजी अपचलन सुरु भयो, व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार सुरु भयो। त्यहाँ मात्र छैन, सरकारी, सहकारी र गैर सरकारी क्षेत्रमा देखिएका जो व्यथिति छ, अराजकता छ, अनियमितता छ, ती भ्रष्टाचार छ, ती सबैलाई नियन्त्रण गर्नुपर्ने छ। ती सबैलाई नियन्त्रण नगर्दा सुशासन प्रदान गर्न सकिन्न। यस अर्थमा कङ्ग्रेस र एमाले लामो समय सत्तामा बसेको नाताले सत्ता अख्तियार प्राप्त चाहिँ अधिकारीहरूको चाहिँ अवसर र भन्छ अख्तियारको दुरुपयोग गर्ने परिस्थिति भएको हुनाले सबभन्दा धेरै कङ्ग्रेस एमाले नेतृत्व देखिन्छ। हामीले हेरे 40वटा सहकारीको नेतृत्वमा के कङ्ग्रेस छ, के एमाले छ, के केन्द्रीय सदस्य छन्, धेरै केन्द्रीय सदस्य छन्, नभए उहाँहरूको संरक्षणसँग जोडिया प्रश्न छ।
म
त्यही कारण
अलिकति राजनजीलाई म एड गरौँ, अलिकति एड गरौँ। तपाईँ सहकारीमा 40, 50, 60 अर्ब सहकारीले डम्प गरेर राखे। अनि अर्को कुरो, डम्प अर्को ठाउँमा कहाँ भएको छ भन्दाखेरि तपाईँको विभिन्न कोषहरू छन् हामीसँग, अर्बौँ रुपियाँ त्यहाँ डम्प भएका छन्। कर्मचारी सञ्चय कोष भनौँ, के कोष भनौँ, के कोष भनौँ, होइन, सेनाको अलग्गै कोष, पुलिसको अलग्गै कोष, अलग अलग कोष छन्। त्यसमा खर्बौँ अरब होइन, खर्बौँ रुपियाँ इन्भेस्टिगेसन गर्नु होला, खर्बौँ रुपियाँ त्यहाँ अर्को डम्प भएर बसेको छ, त्यो त्यत्तिकै बस्छ। त्यही पैसाले ब्याङ्क चलेका छन्। ब्याङ्कलाई अहिले किन दादागिरी ब्याङ्कको हुन्छ भन्दाखेरि ब्याङ्कलाई कन्ज्युमरको पैसा चाहिँदैन, त्यो कोषको पैसाले ब्याङ्क चल्छ। नभए त ब्याङ्कहरू कन्ज्युमरप्रति एकाउन्टेबल हुन्थे नि, त्यो हुन परेन। उनीहरू कन्ज्युमरप्रति अहिले ब्याङ्क एकाउन्टेबल छैनन्, को प्रति एकाउन्टेबल छन्? निश्चित कोषहरूप्रति एकाउन्टेबल छन्। त त्यो कोषमा डम्प भएर बसेका पैसा त्यहाँ परिचालित हुन्छ। त्यसैले नेपालको, मैले खालि यो अहिलेको सहकारी सन्दर्भ मात्रै होइन, नेपालको इकोनोमिक रिसेसनको जुन कुरो हामी गर्छौँ, हाम्रो क्रय शक्ति भएन, विकास भएन, होइन, हाम्रा पसलहरू चलेनन्, उद्योग चलेन भनेर जो भन्छौँ, त्यसको पछाडिको रिजन के छ भने केही पैसा सरकारले लिएर जान्छ ट्याक्स मार्फत, केही पैसा यो विभिन्न कोषहरू मार्फत डम्प भएर बस्यो, अर्बौँ रुपियाँ खर्बौँ रुपियाँ त्यहाँ डम्प भएर बसेको छ, र केही पैसा तपाईँ सहकारीले,
जस्तो तपाईँले त्यो भन्दै गर्दा सहकारीलाई नियमन गर्ने र नियन्त्रण गर्ने केही निकायहरू बनेका छन्, त्यसो भए उनीहरूले के किन काम गर्न सकेनन् या चाहिँ ती पनि काहीँ न काहीँ प्रभाव र दबावमा परे कि के भयो त त्यहाँनिर?
हजुर त्यो पनि राजनीति। म एउटा कुरा भन्छु तपाईँलाई, अर्थतन्त्र चाहिँ आर्थिक नियमअनुसार चल्नुपर्छ, आर्थिक नियमअनुसार चल्नुपर्छ। त्यो मार्केटको सामान्य होइन, डिमान्ड र सप्लाईको नियमअनुसार चले भइगयो नि, त्यहाँ राजनीतिक हस्तक्षेप हो। त्यहाँ कार्यकर्ता पाल्ने, कार्यकर्ता उत्पादन गर्ने, हाम्रा विश्वविद्यालय किन बिग्रे? कार्यकर्ता उत्पादन गर्न थाल्यौँ हामी, विश्वविद्यालय समाप्त भए। स्कुलहरूमा कार्यकर्ता पाल्यौँ, स्कुलहरू बिगार्यौँ हामीले। सहकारी त्यसै गरेर बिगार्यौँ, किन? त्यो कार्यकर्ता उत्पादन गर्ने थलो भयो। त्यो विशुद्ध इकोनोमिक बनाउन त्यसलाई, त्यो समस्या आउँदैन। तपाईँ किन प्याट्रोनेज सिस्टम भन्ने हुन्छ सोसियोलोजीमा एउटा, प्याट्रोनेजले के भन्छ भने तलका कार्यकर्ताले माथिको नेतालाई फेभर गर्ने, अनि नेताले चाहिँ तलको कार्यकर्ताले जे जे गरे पनि तपाईँ डिफेन्ड गरिदिने, प्रोटेक्सन गरिदिने हो। त्यो प्रोटेक्सन गर्ने कुरो छोडिदिउँ, ट्रान्सपरेन्ट राखौँ। दयाजीसँग म एउटा कुरोमा के सहमत छु भने, एक मिनट मैले उहाँको कुरोलाई सपोर्ट गर्दै मैले सकिहालेँ एकै मिनटमा।
डाक्टर साहब मैले त्यो सकेपछि हजुरले गर्दा म होइन ठिक
उहाँले के भन्नु भने एक किसिमका मान्छे काम गरे गरे हुने, अर्को किसिमको मान्छे थोरै, उहाँले आदि भन्नुभयो। आदि होइन, तपाईँ मोज गर्ने, इन्जोय गर्ने ह्यान्डफुल 5% मान्छे पनि छैनन्, तिनको निम्ति 95% उहाँहरू जस्ता मान्छे त सेक्रिफाइस गरेको गरे छन् त। त्यसैले त्यो 5% मान्छे जो तरमारा वर्ग हो, त्यो तरमारा वर्ग एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ, माओवादीमा पनि छ, सबै पार्टीमा छन्, राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यो तरमारा वर्गलाई त्यति पार्टीलाई आइडेन्टिफाई गर्यो भने त राम्रा मान्छे आउँछन् नि हौ।
ठिक छ, म तपाईँको आउनु एउटा प्रश्न गरेर जाउँ, होइन प्रश्नै गर्छु।
है
मैले प्रश्न कहाँ गर्न खोजेको छु भने तपाईँहरूले त लामो अनुसन्धान गर्नुभयो नि त, 3.5 महिना लगाएर यो सहकारीको समस्या मूल जड कहाँबाट जन्मिएछ र कहाँबाट हुर्किएछ, कसले हुर्काएछ र यो समस्या यसरी विकराल भएर आयो, के निष्कर्ष निकाल्नु तपाईँहरूले? यहाँ जाउँ न विशेष गरी।
होइन। यहाँ अब जानु अगाडि मैले 21 मिनट उहाँको शब्दको जस्तो म कहाँ भन्न खोजेको थिएँ भने नेपाल सरकारको तर्फबाट युवा स्वरोजगार कोष अन्तर्गत 4 अरब पुँजी चाहिँ परिचालन भएछ। 1538 सहकारीले चलाएका छन्। 1538 सहकारीमा 400 सहकारीको भुक्तानी अवधि नै सकियो। उहाँले डाक्टर साहबले भने जस्तो त्यो आफ्ना नजिकका कार्यकर्ता पाल्न युवा स्वरोजगार कोषमा 4 अरब क्या थोरै होइन, पुँजी डम्पिङको कुरा जोड्दै जाँदाखेरि यसरी अरबौँ पुँजी अपचलन गर्ने प्रक्रिया छ त्यो सहकारी मार्फत क्या। पछिल्लो समय त सहकारी त बिचौलियाहरूको अखडा भयो, त्यहाँ बिचौलियाहरूको अखडा, ठगहरूको अखडा भएको कारणले गर्दा समस्या पैदा भयो र यसलाई हामीले ठोस ठोस गऱ्यौँ हो। संरचनात्मक समस्याहरू त हामीले चाहिँ शक्तिशाली अधिकार सम्पन्न सहकारी प्राधिकरण, अरू भएका सबै संरचना खारेज होइन,
तपाईँले अघि भनेकै शब्द चाहिँ बिचौलियाले, दलालले या चाहिँ कब्जा गरे सरकार, ए त्यो देखियो
कब्जा गरे, अपहरणै गरे भनौँ न, अब सहकारीले अपहरणै गरे। फेरि त्यो मूलभूत रूपमा मैले 31,485 सहकारी यस्तो भयो भन्न खोजे होइन, जो जनता जोडिएका छन् ती सहकारीहरू चाहिँ अहिले पनि चलिरहेका छन्, तर ती छायामा छन्, थोरै छन्। यसले के देखाउँछ भने सहकारी लाखमा चलाउने हो, करोडौँ अरबमा इन्भेस्ट गर्ने संस्था होइन सहकारी। हिजो वित्तीय संस्था नहुँदा, बैङ्कको पहुँच नहुँदा सहकारी ठिकै थियो गाउँमा। अहिले हामीले 753वटै पालिकामा बैङ्क पुर्याएका छौँ। वित्तीय अब के गर्ने हो, अब के गर्ने होइन, अब के गर्ने भने वित्तीय गतिविधि गर्न वित्तीय संस्था बैङ्कहरूलाई चाहिँ अब परिचालन गर्ने र सहकारी मार्फत उत्पादन र रोजगार सिर्जना गर्ने, वस्तुगत सहकारीलाई हामीले विस्तार गर्ने, वित्तीय जो सहकारी जो ऋण प्रवाह मात्र गर्छ, बचत र ऋणको काम गर्छ, त्यसलाई निरुत्साहित गर्ने, त्यो अब काम छैन, वित्तीय बैङ्क मार्फत सुरु गर्ने भयो।
भनेको मतलब सहकारीको आवश्यकता र औचित्य माथि नै प्रश्न।
अनि उत्पादन र रोजगार जारी छ, जनता बरु त्यहीँ लगानी गर्ने, सरकारले अनुदान दिने, होइन, प्रविधि, प्राविधिक, बिउ बिजनहरू, मलहरूलाई अनुदान दिने, कृषक समूहहरू बनाउने, साना साना उद्योगीहरू बनाउने, केही लाख हो भने त डुबे पनि त्यो कर्जा हामीले सुरक्षण कोष भनेका छन्, त्यही कोषबाट तिर्न सकिन्छ। अरब त तिर्न सकिने हो, जीविरा एक्लैले 8 अरब खान्छ, तिर्न सकिन्छ त। त्यसको ठाउँमा एउटा गरिबले कुनै 5 लाख 2 लाख खायो भने त दिन सकिन्थ्यो त्यो सुरक्षण कोषबाट भन्छ। अब यो पटक हामीले के गर्न खोजेको छ, सहकारी क्षेत्रमा मैले सक्न खोजेँ, सहकारी क्षेत्रमा म ल ठिक छ,
ठिक छ, म त म आउँछु, तपाईँ समाधानको उपायकोमा त प्रश्न गर्नु बाँकी छ क्या तपाईँलाई, त्यतापट्टि जाने बाँकी छ। म यो अलिकति उहाँलाई प्रश्न गरेँ। अब हामी अन्तिममै छौँ। जस्तो तपाईँले पनि यसो अनुसन्धान गर्दाखेरि सहकारीको यो विकराल समस्यालाई समाधान गर्नका लागि तपाईँले देखेको कसरी समाधान होला यो सहकारीको समस्या? किनकि यो त लामो समयदेखि चाहिँ आन्दोलित छन्, वार्ता भएको छ सरकारसँग, पटक पटक फेरि समस्या उभिरहेको आउँछ, कसरी समाधान गर्ने यसलाई?
म म्यानेजर व्यवस्थापन, सहकारीको व्यवस्थापन मात्रै नभएर म म्यानेजर लेभलमा, कर्मचारी लेभलमा पनि म सम्पर्क राख्ने मान्छे हुँ। 70,000 मान्छे नराम्रो मात्रै छैन है सहकारीबाट, 70,000 मान्छेले रोजगार पाएका थिए। यी ठगहरूका कारणले अहिले 20% ठगका कारणले 80%को राम्रै काम पनि, अब तपाईँ सेयर माग्न जानुभयो, ए ठगिन्छ भनेर तपाईँ दिनुहुन्न, उहाँ दिनुहुन्न, अर्को दिनुहुन्न, 80%ले शास्ति पाएका छन्। 70,000को नोकरी धराममा छ, उनको व्यावसायिक जीवन धराममा छ। त्यो तरल रोजगार, स्वदेशमा रोजगार गुम्नु भनेको जाने विदेश हो। विदेशमा जानु भनेको ठुलो सङ्ख्या भन्नु छैन, ठुलो सङ्ख्या उनको पारिवारिक जीवन खण्डहर हुनु हो, बुझ्नुभयो कि नै? त्यसो भएको हुनाले परिवार खण्डहर भएपछि जति पैसा आए पनि त्यो चल्दैन। अहिले देश धराशायी हुनुको आर्थिक रूपमा समस्या आउनु भनेको अनेक कारण छ। त्यसो भएको हुनाले हामीले सहरी 20%लाई हिट गर्दै गर्दा 80%को राम्रो नियत र राम्रो मर्म र उनीहरूको अहिलेको राम्रो कर्मलाई निरुत्साहित पार्नुहुन्न, होइन?
ठिक हो।
ओके, अब म यतापट्टि लागेँ, तपाईँलाई प्रश्न अन्तिमै छ। अब यो मैले निष्कर्ष चाहिँ के हो भने सहकारीको समस्या समाधान कसरी गर्ने त, ताकि अहिले नै समस्या त जिउका दिउँ छन्, वार्ता पटक पटक भएकै छ। तपाईँले दिने सुझाव के हुन्छ सहकारीको समस्या समाधान गर्ने?
क्रेडिट
सटिकमा
कोअपरेटिभहरू जे जति छन् यिनले समस्या नै क्रिएट गर्ने, किनकि त्यहाँ पैसा पिपुलले पैसा जम्मा गर्छ ब्याजको आशमा, होइन? अनेक किसिमको ब्याज र अब स्किमहरू फ्लो गरिदिया हुन्छन्, किन मान्छे त पैसा देखे नि त, त्यहाँ पैसा सजिलोसँग इजी अर्निङ त जसले पनि चाह्यो अहिले। त्यसैले क्रेडिट कोअपरेटिभहरूमा हामी कहाँ समस्या नै रह्यो। त्यसलाई के गर्ने, राजनजीले भने जस्तै होइन, त्यसलाई एक किसिमले हामीले अर्को ढङ्गले सेकेन्ड थट त्यसको विषयमा नगरिकन हुँदैन। त्यो मात्रै होइन, जहाँ पैसा इन्भल्भ हुने अरू अरू कोअपरेटिभहरूको समस्या छैन, सर्भिस यो एक्सचेन्ज गर्ने, गुड्सहरू एक्सचेन्ज गर्ने होइन, सर्भिस दिने खालका यस्तो सहकारीमा हामीलाई खासै समस्या छैन। समस्या क्रेडिट कोअपरेटिभमा हो। र म अर्को कुरो पनि भन्छु, जङ्गल कोअपरेटिभ पनि हामीलाई समस्या, कोअपरेटिभ जङ्गलमा पनि छ। आज सारा वन जङ्गल जति सबै कोअपरेटिभले ह्यान्डल गरेका छन्। म दुवै मान्छेहरूलाई आग्रह गर्न चाहन्छु, यो वन जङ्गलमा तपाईँले जनतालाई जान दिनु भएन, दाउरा काट्न पाउँदैन, घाँस काट्न पाउँदैन, सारा के पनि गर्न पाउँदैन, त्यहाँको फर्निचर त्यो ढल्याएर पनि निकाल्न पाउँदैन मान्छेले।
तर काठ तस्करी गर्नु पाउँछ तस्करले
त्यसो एक्ज्याक्टली त्यो हेल्पफुल मान्छेले चाहिँ त्यसको इन्जोय गरिरहे। त्यसैले हामीले रिसोर्सलाई, जनतालाई रिसोर्सबाट त ठ्याक्कै जोगाइ रोक्यौँ न त, बिग मासलाई, केही मान्छेको लागि बिग पपुलेसनको कस्टमा त्यसले इन्जोय गरे गरे गर्यो र त्यसलाई हामीले माने माने गऱ्यौँ। त्यसलाई आज सारा जङ्गल कि त सेनाले क्याप्चर गरेको छ जङ्गल जति, कि कोअपरेटिभले क्याप्चर गरेको छ जङ्गल कोअपरेटिभ गलत हो।
अब समाधान के त? अलिकति समाधान त
मैले हटाउने, यसलाई खारेज गर्ने, कोअपरेटिभ यो एकदम क्रेडिट कोअपरेटिभलाई बन्द गर्ने, जङ्गल कोअपरेटिभहरू हटाउने।
हटाउने।
र अर्को पनि भन्छु, क्याम्पस पनि कोअपरेटिभ क्याम्पसहरू छन्, कोअपरेटिभ स्कुलहरू छन्। यो जो क्यास फ्लो हुने ठाउँ हो कोअपरेटिभको नाउँमा, यी जति सबै प्रब्लम भए। त्यसैले हामीले चाहे त्यो स्कुल होस्, चाहे त्यो अस्पताल होस्, चाहे कलेज कोअपरेटिभ होस्, चाहे जङ्गल कोअपरेटिभ होस्, चाहे क्रेडिट कोअपरेटिभ होस्, कोअपरेटिभको नाउँमा क्यासको ट्रान्ज्याक्सन हुने जो अथाह क्यासको ट्रान्ज्याक्सन, यी सबै गलत छन्। यसले नेपालको इकोनोमीलाई यसले नेगेटिभ इफेक्ट नै गर्यो।
ओके, अब अन्तिमै तपाईँले त अनुसन्धान गर्ने एउटा लामो अनुसन्धान गर्नुभयो, 3.5 महिना या कतिपय दिन त 17-18 घन्टासम्म पनि तपाईँहरू लगातार 72 घन्टासम्म तपाईँहरू चाहिँ अनुसन्धान लाग्नुभयो होइन?
72 घन्टा
के अब यो सहकारीको समस्या समाधान गर्ने के निचोड तपाईँले कसरी समाधान होला त, यसमा तपाईँको सुझाव के छ
होइन। मैले केही त अघि नै पनि भने र अहिले हामीले स्थानीय सरकार सबभन्दा बढी सहकारी अहिले 24,000 सहकारी स्थानीय सरकारबाट चाहिँ म पुगेका छन्।
भन्नुभयो?
6,000 सहकारी प्रदेश सरकार र अब सङ्घीय सरकारमा थोरै छन्, 125 मात्र बाँकी छन् हामी कहाँ। यसरी हेर्दा 24 र 7 31,000 बाँकी रहेका केही सङ्घीय सरकारसँग छ। रित नपुगेका सहकारीहरू खारेज गरिदिने होइन, त्यसले घट्छ। दोस्रो, वित्तीय गतिविधि गर्न नदिने, वित्तीय संस्था मार्फत गर्ने, वस्तुगत उत्पादन रोजगारसँग सम्बन्धित मात्र गर्ने, उद्योग व्यवसायसँग, त्यो पनि कसरी 25 करोडसम्मको स्थानीय सरकारलाई नियमनको अधिकार दिने, 50 करोडसम्म प्रदेश सरकारलाई, 50 करोडभन्दा माथि सङ्घीय सरकारले नै प्रत्यक्ष नेपाल राष्ट्र ब्याङ्कबाट त्यो अनुगमन नियमन हुने होइन। यसले एउटा ढङ्गले त्यसलाई नियन्त्रण गर्छ, अनुशासन धारा ल्याउँछ। र दोस्रो, समस्या पहिचान गरेर समाधानका उपाय सहितको हामीले प्रतिवेदन 2100 पृष्ठ लामो प्रतिवेदन पेश गरेका छौँ। सरकारले हिम्मत गर्छ गर्दैन उसका कुरा भए, किनभने 40वटा सहकारीमै के देखिन्छ, सयौँ मान्छे सरकारसँग जोडिएका, सरकारको आफ्ना नेता कार्यकर्ता नजिकका छन्। तिनलाई हतकडी लाउँदा कहिलेकाहीँ नक्कली भुटानी शरणार्थी प्रकरण जस्तो बेचन झा जस्तो हुन्छ। नक्कली भुटानी शरणार्थी मुख्य नायक बेचन झा, बेचन झा गिरफ्तार गर्ने सरकार ढाल्नु पर्यो, किनकि त्यसले बयान दियो भने त आफू पनि तानिन्छ, आफै तानिन्छ भने तानिन्छै तानिन भन्ने कुरा त त्यो सरकारमा बस्ने मन्त्रीहरूलाई, सम्बन्धित प्रधानमन्त्रीलाई थाहा होला। तर यदि अहिले सहकारी ठगहरू नामै किटेर हामीले पठाएका ठगहरूलाई कानुनको दायरामा लाने, हतकडी लाउने, उनीहरूको चल अचल सम्पत्ति चाहिँ जफत गरेर हामीले बचतकर्ता बचत फिर्ता गऱ्यौँ भने थप ठगी प्रकरण पनि नियन्त्रणमा आउँछ, ठगहरू पनि कानुनको दायरामा आउँछन्, बचतकर्ता बचत पनि फिर्ता हुन्छ। आगामी दिनमा अनुशासनको दायरामा बसेर सहकारी सञ्चालन निम्ति हामीले पर्याप्त संरचनागत र कानुनी चाहिँ अब एउटा सुझावहरू दिएका छ। यिनै सुझावको जगमा उभिएर न्याय सम्पादन, कार्य सम्पादन गर्न सकिन्छ र सहकारीलाई साँच्चीकै नयाँ ढङ्गले जनतामा विश्वास आर्जन गर्न लायकै थर्ड पिलर मध्ये एउटा पिलर हो है, होइन, राज्यको चाहिँ एउटा पिलर, बलियो पिलर, यो फलामको हो, बाँसको होइन भन्ने ढङ्गले स्थापित गर्न सक्ने हामीले प्रतिवेदन पेश गरेका छौँ। यो प्रतिवेदनको असल कार्यान्वयन, सफल कार्यान्वयन, व्यवहारिक कार्यान्वयन नै के हो, सहकारी समस्याको दीर्घकालीन समाधान हो।
हस्, कार्यक्रममा आइदिनु यहाँ तिनैजना धेरै धेरै धन्यवाद छ।
बस, यहाँलाई विशेष धन्यवाद।